स्वाभाविक रूपमा हामीले बनाएको समितिले समितिका सभापतिलाई राजनीतिक र नैतिक जवाफदेहितामा उभ्याउनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनिसकेपछि मान्य सभापतिको तहबाट सम्बन्धित दलको तर्फबाट उहाँहरूले राजीनामा दिने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म समितिका सचिवको कुरा हो, समितिको सचिवलाई त्यो कार्यविभाजनबाट अर्थात् त्यो जिम्मेवारी समितिका सचिवको जिम्मेवारीबाट अन्यत्र स्थानान्तरण गर्ने कुरा नै होला। त्यही समितिको सचिवका रूपमा कार्य सम्पादन गर्ने कुरा, त्यो जिम्मेवारीमा निरन्तर दिने कुरा सायद अब नहोला।
जे प्रतिवेदन आएको छ हामी सबैले माग गरेको विषय पनि हो। यहाँ कहीँ त्रुटि त भएको छ, कसबाट त्रुटि भयो यो खोजबिन हुनुपर्छ हामीले पनि भन्यौँ र एउटा समय लगाएर खोजबिन समितिले पनि छानबिन समितिले प्रतिवेदन दिइसकेका छ। प्रतिवेदनमा के कुरा औँल्याएको छ त्यसलाई सायद मलाई पनि औँल्याएको लाग्यो भनेर उहाँले भन्नुभयो पनि, नाम राखेको त थिएन तर पदीय जिम्मेवारी हो, भन्ने विषयलाई उठाइसकेपछि उहाँले आफूलाई लाग्यो र नैतिक रूपमा रिजाइन गर्नुपर्छ भन्ने भयो, गरी पनि हाल्नुभयो।
हस्ताक्षर छ
यो राम्रो कुरा हो। उहाँलाई राजनैतिक र नैतिक रूपमा जिम्मेवार बनाएको थियो नि त, पढ्नु भएको थियो नि। अरूलाई कानुनी रूपमा भनेर भनियो, त्यसलाई ठ्याक्कै हेर्नु होला। तपाईँले सडनली सोधिहाल्नुभयो, त्यसकारण त्यो पनि त त्यहाँ औँल्याएको कुरा छ।
हो, पदीय जिम्मेवारी अनुरूपको चाहिने व्यवहार भएन भन्ने कुरा।
त्यसकारण उहाँले के गर्नुहुन्छ, तपाईँहरूसँगै म पनि प्रतीक्षामै छु। Let us wait, प्रतीक्षा गरौँ र उहाँहरूले कसरी प्रस्तुत हुनुहुन्छ र यो कार्यान्वयन कसरी हुन्छ यसलाई हेरौँ नि त।